सम्बन्धित मन्त्रालय पूर्वाधार विकास मन्त्रालयलाई चाहिँ हामीले तपसिल बमोजिमको निर्देशन दिने चाहिँ प्रस्तावित निर्णय गरेका छौँ। स्वच्छ बागमतीलाई पहिलो प्राथमिकता दिई नदीमा हुने सम्पूर्ण प्रत्यक्ष ढल तथा फोहोर पानीको विसर्जन तत्काल नियन्त्रण गर्ने योजना बनाउने, बागमती नदीको अधिकार क्षेत्र river right, right of way स्पष्ट निर्धारण गरी अतिक्रमण नियन्त्रण, नदी क्षेत्र संरक्षण र बाढी जोखिम व्यवस्थापनलाई एकीकृत रूपमा अघि बढाउने, ब्युटिफिकेसनलाई कन्क्रिट संरचना निर्माणमा सीमित नराखी हरित, खुला, पैदल मैत्री र नागरिक केन्द्रित नदी कोरिडोरको रूपमा विकास गर्ने, बागमतीको वातावरणीय पुनर्जीवनलाई यसको धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटन सम्पदासँग एकीकृत गर्ने, हेरिटेज रिभर कोरिडोरको रूपमा बागमतीलाई विकास गर्ने, आयोजनाको दीर्घकालीन सफलता सुनिश्चित गर्न एकीकृत संस्थागत संयन्त्र, स्पष्ट जिम्मेवारी, नियमित अनुगमन र सार्वजनिक जवाबदेहिताको व्यवस्था गर्ने, स्वच्छ बागमती बनाउने कार्यक्रमको लागि पर्याप्त बजेट विनियोजन गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने, यो समितिको आवश्यकता अनुसार अरू कुनै निकायसँग मर्ज गर्नुपर्ने हो कि नभए ऐन मार्फत प्रभावकारी र बलियो संस्था बनाउन पूर्वाधार विकास समितिलाई निर्देशन दिने। यी निर्णयहरू आज हामीले प्रस्तावित गरेका छौँ।